यसरी तपाईँहरूले इलेक्सनको रिजल्ट हेर्नुभयो भने चाहिँ एकदम कन्फिडेन्ट भएर यो मान्छेले यति भोट ल्याएर जित्यो भनेर चाहिँ तपाईँहरूले अरूलाई पनि भन्न सक्नु चाहिँ हुन्छ है त। यो चुनावमा कसले जित्नुभयो भन्ने खबर चाहिँ तपाईँहरूले अवश्य पनि पाइसक्नु भएको होला। तर अझै विस्तृत रूपमा कुन मान्छेले कति भोट ल्याएर जित्नुभयो भनेर अफिसियल न्युज हेर्न मन छ भने चाहिँ म तपाईँहरूलाई सिकाउनेवाला छु। यो तरिका जान्नुभयो भने चाहिँ तपाईँहरूले पनि एक्ज्याक्टली यसरी नै कुन मान्छेले चाहिँ कति भोट ल्याएर जित्नुभयो भनेर फोटोसहित नामसहित चाहिँ हेर्न सक्नुहुन्छ। र यो हेर्नको लागि चाहिँ तपाईँहरूलाई कुनै पनि न्युज च्यानलहरूमा जानु पनि पर्दैन, कसैको समाचार पनि हेर्नु पर्दैन। यो कुरा चाहिँ तपाईँहरूले आफ्नै मोबाइलमा इलेक्सन कमिसन नेपालको वेबसाइटको थ्रु चाहिँ एकदम अफिसियल न्युज हेर्न सक्नुहुन्छ। इलेक्सन कमिसन नेपाल भनेको चाहिँ नेपालमा इलेक्सन गराउने मेन गभर्मेन्टल बडी हो। त्यही भएर यदि तपाईँहरू पनि एकचोटि चाहिँ कुन कुन मान्छेले कति कति भोट ल्याउनु भएछ है भनेर हेर्न चाहनुहुन्छ भने र आफ्नो मात्र क्षेत्र नभएर अरू अरू क्षेत्रमा पनि को को मान्छेले चाहिँ जित्नु भएछ, कति भोट ल्याएर भनेर हेर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। अब चाहिँ सुरु हुन्छ हाम्रो भिडियो। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियोको मेन आइडिया डिस्कस गर्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइल स्क्रिनमा। Now let's begin the video, let's move into the mobile screen. So guys, सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई अहिलेको एकदमै चर्चित विषय अथवा चर्चित प्रतिस्पर्धा त्योहरू बिच चाहिँ जित कसको भयो भनेर देखाउनेवाला छु। सायद तपाईँहरूले पनि बुझिसक्नुभयो होला होइन। मैले भन्न खोजेको चाहिँ हाम्रो बालेनजी र पूर्व प्रधानमन्त्री केपी ओली, उहाँ दुईजनाको बिचमा चाहिँ कसले निकै नै धेरै बहुमत लिएर आइराख्नु भएको छ, कसको भोट चाहिँ धेरै छ भनेर चाहिँ म हेर्न गइरहेको छु। कोशी प्रदेश, झापा जिल्ला, क्षेत्र नम्बर 5। यहाँनिर तपाईँहरूले यसरी हेर्नुभयो भने चाहिँ अहिले हाम्रो बालेन्द्रजीले चाहिँ 55,934 भोट चाहिँ ल्याउनु भएको छ र केपी शर्मा ओलीले चाहिँ 15,409 भोट चाहिँ ल्याउनु भएको छ। सो यसरी चाहिँ तपाईँहरूले आरामसँग चाहिँ अहिले इलेक्सनको रिजल्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रबाट को कोले जितिराख्नु भएको छ, को को मान्छेले चाहिँ कति कति भोट ल्याइराख्नु भएको छ भनेर ट्याक्कै हेर्न चाहिँ सक्नुहुन्छ। सो यदि तपाईँहरूलाई पनि यसरी नै मैले जसरी नै हेर्नु मन छ भने चाहिँ के गर्ने भन्दा सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू गुगलमा आउनुहोस्। गुगलमा आइसकेपछि इलेक्सन कमिसन नेपालमा भनेर सर्च हान्नुहोस्। सरी, इलेक्सन कमिसन नेपाल भनेर चाहिँ गुगलमा सर्च हान्नुहोस् होइन। अब नेपालमा इलेक्सन गराउनेदेखि लिएर भोटर कार्डको लागि एप्लाई गर्ने, भोटर लिस्टमा नाम हेर्ने, सबै टोटल काम गर्ने भनेको चाहिँ यही गभर्मेन्टल बडीले नै हो, इलेक्सन कमिसन नेपाल। सो हामीलाई इलेक्सनको अफिसियल रिजल्ट हेर्न मन छ भने पनि यही वेबसाइटमा आउनुपर्ने हुन्छ। यही वेबसाइटमा आएपछि यहाँ चाहिँ तपाईँहरूले पाँचवटा अप्सनहरू चाहिँ पाउन सक्नुहुन्छ है। पाँचवटा अप्सनमध्ये यहाँ फोर्थमा चाहिँ तपाईँहरूले इलेक्सन रिजल्ट भनेर देखिराख्नु भएको छ। हामीलाई इलेक्सनको रिजल्ट हेर्नको लागि चाहिँ यसमै क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ लेफ्टमा चाहिँ तपाईँहरूले विजय र अग्रस्थान भनेर दुईवटा अप्सनहरू, दुईवटा कलर चाहिँ देखिराख्नु भएको होला। रेड भनेको चाहिँ विजय, रेड भनेको चाहिँ यहाँनिर 43 अथवा यहाँनिर 45 लेखिरहेको छ। 45 जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विजय भएको छ र अग्रस्थान भनेको चाहिँ 74। अब यो अग्रस्थान भनेको चाहिँ के हो, मलाई अलिकति यो राजनीतिक शब्दावली चाहिँ अलि थाहा भएन होइन। तर यदि यो त भइहाल्यो अब मेन रिजल्ट होइन। अब यहाँनिर चाहिँ को कोले जित्यो, कतिले जित्यो, कुन कुन मान्छेले जित्यो भनेर चाहिँ यो मात्रै हेरेर हामीलाई केही आइडिया चाहिँ हुँदैन होइन। सो त्यही भएर एकदम डिटेल तरिकाले कुन ठाउँमा चाहिँ कसले जित्यो, आफ्नो क्षेत्र नम्बरमा चाहिँ कसले जित्यो, कति भोटले जित्यो भनेर हेर्नको लागि चाहिँ यहाँ तपाईँहरूले क्षेत्रगत विवरण भन्ने चाहिँ राइट कर्नरमा छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले तपाईँहरूलाई अघि सुरुमा देखाएको जस्तै झापा 5मा चाहिँ बालेनजी र केपी शर्मा ओलीज्यूको बिचमा प्रतिस्पर्धामा चाहिँ कसले सबैभन्दा धेरै भोट लिएर आएर जित हासिल गर्नुभएको छ भनेर चाहिँ त्यो मैले तपाईँहरूलाई सुरुमै देखाइसकेको छु। यहाँनिर तपाईँहरूले त्यसको रिजल्ट चाहिँ देख्न सक्नुहुन्छ होइन। यसरी जुम आउट जुम इन गरेर यहाँनिर हेर्नुहोस्, फर्स्टमा हुनुहुन्छ बालेनजी, सेकेन्डमा हुनुहुन्छ केपी शर्मा ओली, थर्डमा हुनुहुन्छ अरू कुनै मान्छेहरू होइन। सो यसरी चाहिँ यो चाहिँ अब अहिलेको एकदमै चर्चित विषय भइहाल्यो। अब भनेको चाहिँ हाम्रो आफ्नो आफ्नो क्षेत्रको चाहिँ को कोले जित्नु भयो त होइन। त्यसपछि भनेको चाहिँ हाम्रो रविजी उठ्नु भएको चाहिँ बागमती प्रदेशबाट हो होइन। बागमती प्रदेश अब चितवन जिल्लाबाट हो होइन। यसरी चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो अप्सनहरू सेलेक्ट गर्दै जानुहोस् र रविजी चाहिँ सायद क्षेत्र नम्बर 2बाट उठ्नु भएको होला। ल हेर्नुहोस्, यहाँनिर पनि रविजीले कति भोट लिएर आउनु भयो भनेर पनि तपाईँहरूले देखिसक्नु भएको छ। यसरी फेरि यहाँनिर अब तपाईँहरूले यसरी नै आफ्नो एरियाको क्षेत्र नम्बर 1मा कसले जित्यो, क्षेत्र नम्बर 2मा कसले जित्यो भनेर चाहिँ अनि त्यसपछि क्षेत्र नम्बर 3 मा कसले जित्यो भनेर चाहिँ सबै रिजल्टहरू, टोटल भोटहरू फोटोसहित नामसहित आरामसँग आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि न्युज च्यानल चाहिँ हेरिराख्नु पर्दैन, कसले जित्यो, कति भोटले जित्यो भनेर चाहिँ कसैलाई सोधी पनि राख्नु पर्दैन। आफैले यो भिडियो हेर्नुभयो भने चाहिँ आफैले पनि आरामसँग चाहिँ कसले जित्यो, कति भोटले जित्यो भनेर आरामसँग हेर्न सक्नुहुन्छ है त। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। सेम यही तरिकाले तपाईँहरूले पनि आफ्नो मोबाइलमा चाहिँ कुन कुन क्षेत्रमा को को मान्छेले कति भोट ल्याएर जित्नु भएछ भनेर एक्ज्याक्टली हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले इलेक्सनको रिजल्ट हेर्नुभयो भने चाहिँ एकदम कन्फिडेन्ट भएर यो मान्छेले यति भोट ल्याएर जित्यो भनेर चाहिँ तपाईँहरूले अरूलाई पनि भन्न सक्नु चाहिँ हुन्छ है त। आशा गर्दछु तपाईँहरूलाई यो भिडियोले र यो तरिकाले चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ। So this was for today, see you in the next video.